मैले योभन्दा अगाडि के के भयो भन्ने कुरा अब भनिरहनै पर्दैन। तपाईहरुले चोक चोकमा बसेर, चिया पसलमा बसेर, घरको बैठकहरूमा बसेर जुन असन्तुष्टि व्यक्त गर्नुभएको थियो, तिनै असन्तुष्टि मैले टेलिभिजनमा काम गर्दा त्यहाँबाट गर्दै आएको थिएँ। असन्तुष्टिको अभिव्यक्ति भनेको एउटा सीमासम्म त ठिकै होला, तर त्यसले एउटा निकास त पाउनुपर्छ। निकास कसरी पाउने भन्ने बारे हामीले धेरै विमर्श गर्यौं। कसैले नेतृत्व लिदिए हुन्थ्यो, एउटा यस्तो मोमेन्टमा आओस् जहाँ चाहिँ संसारका कैयौं देशहरूले एउटा समय आएपछि एउटा यस्तो लिडरसिप, यस्तो भिजनरी लिडरसिप र इच्छा शक्ति भएको लिडरसिप पाउँछ। त्यो लिडरसिपका पछाडि त्यसपछि मुलुकले अलिकति कायापलट गर्छ। हामीले त्यस्तो धेरै पढेका हौँ, कैयौं देशका उदाहरणहरू पढेका हौँ। सबै देशले एउटा न एउटा बिन्दुमा गएर परिवर्तन खोजेका छन्। के हामी त्यो परिवर्तनको प्रतीक्षा गरिरहने कि त्यो परिवर्तनका लागि आफ्नो तर्फबाट योगदान दिने भन्ने ठूलो प्रश्न थियो। त्यसबीचमा हामीले राजनीतिक दल खडा गरेर आफै अगाडि बढ्ने हामीले निदो गर्यौँ। त्यो बारेमा यहाँहरू सबैलाई थाहा छ। यो जमघट यहाँ भएका जति पनि हामी अहिले यहाँ भएका छौँ, यहाँ भएका कोही पनि मानिसलाई दुविधा छैन कि राम्रो मान्छे को हो, कसलाई भोट हाल्दा सही हुन्छ भन्ने कुरामा मैले यहाँ बसेर 5-10 मिनट, आधी घन्टा, 45 मिनट, 1 घन्टा, 2 घन्टा, 5 घन्टा दिनभरि बताए पनि नबताए पनि खास फरक पर्नेवाला होइन, किनकि यो सचेत समाज हो। यहाँ भएका मान्छेहरूलाई थाहा छ, सबै चिज थाहा छ। तर समस्या के छ भने हाम्रो समाजलाई एक तरिकाले विभाजन गरिएको छ र यो समाजमा हरेक मान्छे कुनै न कुनै दलसँग कि आबद्ध छ, कि सक्रिय छ, कि आस्था राख्छ, कि विश्वास गर्छ। यसरी हामी बसेका छौँ। यो सही छ, राख्नुपर्छ। आफआफ्नो सिद्धान्त हो, आफआफ्नो दल हुन्छ, योगदान हुन्छ, आशा हुन्छ, भरोसा हुन्छ, मानिसको स्वतन्त्रताको कुरा हो। तर राजनीतिक दलहरू बीच आस्थावान मान्छेहरू सबैभन्दा पहिला शक्तिशाली भोटर बन्न सक्नुपर्छ, त्यसपछि मात्र कसैमाथि आस्थावान बन्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो भइदिएको भए जति पनि राजनीतिक दलका सिद्धान्तहरू हेर्नुहोस्, कुनै पनि राजनीतिक दलको सिद्धान्त, कुनै पनि राजनीतिक दलको दर्शन नराम्रो छँदै छैन। खालि तपाईँले कुन दलमा आफ्नो आबद्धता देखाउने भन्ने हो। र राजनीतिक दलहरू पनि संसारभरि उनीहरूको आन्तरिक लडाइँ हुन्छ, उनीहरू झगडा गर्छन्, तर के का लागि लड्छन् भने पोलिसीको लागि लड्छन्, नीतिका लागि लड्छन्। यस्तो नीति चाहिन्छ भन्नका लागि होइन, त्यो नीति हुँदैन, यसले जनताको हित गर्दैन भनेर लड्छन्। तर हामी कहाँ त्यो लडाइँ हुन सकेन। नागरिकको जीवनस्तर उकास्ने कुनै पनि किसिमको लडाइँ हुन सकेन। हर क्षेत्रमा हेर्नुहोस्, हर क्षेत्रमा एउटा दुईटा मात्र हरेक सूचकहरू नेगेटिभ भएका छन्, अलार्मिङ भएका छन्। कुनै पनि सूचकले राम्रो काम गरिरहेको छैन। तपाईँ कृषिमा कुराकानी गर्नुहोस्, युवाहरू वैदेशिक रोजगारीका लागि गएर गएको गइछन्, यहाँ कुनै सम्भावना, त्यो रोजगारीको सम्भावना छैन, उद्योग कल कारखानाको सम्भावना छैन, भएका उद्योग कल कारखानाका मान्छेहरूको अवस्था नाजुक छ। अहिले सानो व्यापार व्यवसाय गर्ने मान्छेहरूको अवस्था हेर्नुहोस्, ब्याङ्कको ब्याजले गर्दाखेरि कैयौँ मान्छेहरूले कैयौँ बजारै बन्द गरेर हिँड्नुपर्ने अवस्था आएको छ। कुन सेक्टर खुसी छ, कुन सेक्टरलाई राम्रो लागेको छ? कुनै पनि एउटा क्षेत्र छैन जसले सन्तुष्टि देखाएको छ, जहाँ त्यहाँ छ। यसको उपाय के त? के हामी असन्तुष्टि मात्र व्यक्त गर्ने कि मिलेसम्म बाहिर जाने भनेर जाने? यसको लागि हामी परिवर्तन गर्न सक्छौँ भनेर हामी यहाँ आएका छौँ। तर यसको एउटै उपाय के र? अनसन बसेर हुन्छ भने भन्नुहोस्, म अनसन बस्न तयार छु। आन्दोलन गरेर हुन्छ भने भन्नुहोस्, आन्दोलन पनि गर्न तयार छु। भएन, हतियार उठाएर पनि भएन, पूजा यज्ञ लगाएर हुन्छ भने भन्नुहोस्, त्यो पनि गरौँला। एउटै मात्र उपाय हो कि अब ब्यालेट बक्स, अब मतभन्दा बाहेक अर्को के उपाय छ र? जो हामी विभिन्न राजनीतिक दल विभिन्न सिद्धान्तमा गएर बसेका छौँ, त्यो सिद्धान्तले हामीलाई कहाँ पुर्यायो, त्यही सिद्धान्तमा अडिग रहँदा हामीलाई कहाँ पुर्यायो, त्यो हामीले अब विचार गर्नुपर्ने हुन्छ। त्यसकारणले जसलाई जुन राजनीतिक दलसँग आस्था र विश्वास छ उसले त्यो राजनीतिक दल त्याग्नै परेन, त्यो राजनीतिक दलभित्रै बस्ने, मात्र मत परिवर्तन गरिदिने। मत परिवर्तन गर्ने बित्तिकै तपाईँले आस्था गरेको राजनीतिक दललाई पनि डर हुन्छ, ओहो जनताले त मलाई पत्याएनन्, आफ्नै कार्यकर्ताले मलाई पत्याएनन्। त्यसपछि ती दलहरूले आफ्नो आन्तरिक लोकतन्त्र सही गराउँछन् र सही उम्मेदवार पठाउँछन्। आज हामीले सही राम्रा राम्रा मध्येको एउटा अति राम्रो उम्मेदवार चुन्न पाएको भए कति राम्रो हुन्थ्यो होला। तर देशैभरिको अवस्था हेर्नुहोस् त, हामीले कस्ता उम्मेदवारहरू छान्नु परेको छ। त्यही कारणले हामी यहाँहरू समक्ष आएका हौँ। तपाईँहरूको उम्मेदवार सोभिता गौतम यहाँ आज यहाँ उभिरहनु भएको छ। यो उमेर समूहको, यो क्षमता भएको, यस किसिमको क्वालिफिकेसन भएको मान्छे, यति क्षमता भएको मान्छेलाई संसारको कुनै पनि देशमा गएर त्यहाँ आफ्नो व्यक्तिगत र आफ्नो प्रगतिका लागि कुनै बाधा छैन, जहाँ चाहिँ रेड कार्पेटले स्वागत गर्न सकिन्छ। यहीँ पनि उहाँ राजनीति बाहेक कुनै पनि क्षेत्रमा आउन सक्नुहुन्थ्यो। यो पुस्ता जसलाई राजनीतिको विकृति विसङ्गतिबारे थाहा छ, ऊ यो फोहोरमा आएर आफ्नो जिउभरि फोहोर टाँसियोस् भन्ने हत्तपत्त चाहँदैन। तर यो साहस, यो आँट उहाँले गर्नुभएको छ। पार्टी सभापतिका हिसाबले उहाँ जस्तो उम्मेदवारलाई 2 नम्बर क्षेत्रमा पठाउन पाउँदा मलाई गर्व लागेको छ कि हामीले एउटा सक्षम उम्मेदवार यहाँहरू पठाएका छौँ, विकल्प यस्तो हामीले दिएका छौँ जनतालाई। हो, यही पुस्ताले हो राजनीतिलाई सुधार्ने। यो आँट हत्तपत्त आउँदैन, एउटा युग पर्खिनुपर्छ। सोभिताहरू जस्तो मान्छे राजनीतिमा लाग्छु, संसदमा जान्छु, जनताका लागि नीति बनाउँछु, आफ्नो व्यक्तिगत स्वार्थ सबै त्याग्छु, यो माटोको लागि, यो देशको लागि, आफ्नो ठाउँको लागि केही न केही गरेरै छाड्छु भन्ने कुरा जन्मनको लागि एउटा युग पर्खनुपर्छ। एउटा युगको प्रतिनिधि हो सोभिता, एउटा सामान्य एउटा उम्मेदवारका रूपमा हामीले पठाएका होइनौँ। तपाईँ हेर्न सक्नुहुन्छ पुस्ताका लागि। अब मान्छेले परिवर्तन खोजेका छन्, त्यो परिवर्तन कसरी आउँछ भने अब भोटबाटै हो। अब रगतको एउटा थोपो पनि चुहाउनु पर्दैन हामी नेपालीहरूले, अब त पसिना चुहाउने बेला हो। यो पसिना चुहाउने यो बेलामा हामी राजनीतिबाट टाढा रहेका मान्छेहरू किन आउनु पर्यो भने राष्ट्रको आवश्यकता हो। हिजो देशमा विभिन्न आन्दोलन हुँदाखेरि हरेक तह र तबका, हरेक समाजका पेसा र व्यवसायीहरू सडकमा आएका हुन्, आन्दोलन गरेका हुन्। त्यतिखेर व्यवस्था फेर्नुपर्ने थियो होला, तर व्यवस्था फेर्न जति जरुरी छ, अवस्था फेर्न त्योभन्दा बढी जरुरी छ। आज सरकारी अस्पतालमा गएर त हेर्नुहोस् त्यहाँ मान्छेको हालत। अस्पतालभित्र गएपछि उपचार हुनुपर्छ, सकियो। संसारको कुनै पनि देशमा बिरामी हुनुभयो, अस्पताल जानुभयो, भर्ना हुनुभयो, उपचार गर्नुभयो, सक्नुहुन्छ तिर्नुहुन्छ, सक्नुहुन्न सरकारले तिर्छ। यही हो संसारभरिको सिस्टम। हामी कहाँ के छ, एउटा बेड पाउनको लागि नेतालाई कल गर्नुपर्छ। कुन समाजमा बाँचेका छौँ हामी? बेड मिलाइदिने नेताले भनेपछि तपाईँ नेता चिन्नु बाध्य हुनुभयो। हामीले हाम्रो पार्टीभित्र कुनै पनि भातृ सङ्गठन राखेका छैनौँ। हाम्रो पार्टीभित्र कार्यकर्ता नै हुनुहुन्न। हामी त शुभचिन्तकको भरमा चुनावमा आएका छौँ। सोभिता गौतम यहाँका लागि योग्य उम्मेदवार हो भने उहाँका शुभचिन्तकहरू जन्मिनुपर्छ। ओहो, यतिको उम्मेदवार त हामीलाई चाहिन्छ हाम्रो क्षेत्रमा। एउटा युवा, एउटा महिला, आफै सक्षम भिजनरी वकिल, एउटा अधिवक्ता, केही न केही गर्छु भन्ने मान्छे चाहिन्छ भन्ने लागेपछि आम जनताको साथ लिएर उम्मेदवारले जित्ने हो। हामी हाम्रा माझमा आउनुहुने जति पनि मानिसहरू हुनुहुन्छ, देशैभरि जुन एउटा माहौल देखिएको छ, हामीले पानीको एउटा थोपो पनि खुवाउन सकेका हुँदैनौँ, कसैलाई एउटा थोपो पेट्रोल दिन सक्दैनौँ, खाजा खाना खुवाउन हामी सक्दैनौँ। तर सबैजनाले योपालि परिवर्तन चाहियो भनेर आउनुभएको छ। परिवर्तन त चाहियो, तर आफूले भोट हाल्दै आएको पार्टी पनि छोड्नु परेको छैन। त्यसरी त सम्भव छैन, त्यसरी त सम्भव छैन। मैले कसैलाई पनि आफ्नो दल, आफ्नो पार्टी छोड्नुहोस् भनेर भन्दै भन्दिनँ। तपाईँहरूको पार्टीप्रति मलाई सम्मान छ, विश्वास छ र उच्च सम्मान छ, त्यसलाई छोड्ने होइन। तर हाम्रा उम्मेदवारहरू आएको खण्डमा हामीले परिवर्तनका लागि तयार हुनुपर्दछ। यो एउटा व्यक्तिको कुरा होइन, यो समाजको कुरा हो। त्यसैले गर्दा यसपटक हामी छोटो समयमा भए पनि तपाईँहरू माझ आएका छौँ योग्य सक्षम उम्मेदवारहरू बोकेर। यदि यो अवसरलाई हामीले प्रयोग गर्न सकेनौँ भने हाम्रो लागि दुर्भाग्य हुन्छ। आज नेपालको संसद हेर्नुहोला, जुन ढङ्गको संसद यसभन्दा अगाडि हामीले देख्यौँ, कि हामीलाई त्यही निरन्तरता चाहिएको हो र? हामीले परिवर्तन खोजेका हौँ। योग्य मान्छेहरूबाट नेपालको संसद भरियोस्, जसले नीतिमा अगाडि कुराकानी गरौँ। हामीले जनप्रतिनिधि र प्रतिनिधि सभा भन्ने कुरालाई राम्रोसँग मनन गरेनौँ कि जस्तो लाग्छ। म तपाईँहरूलाई यहाँ बसेर पढाउने बुझाउने हैसियत त राख्दिनँ, तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो। हामी सबैजना संसद जान मिल्दैन, सक्दैनौँ, सम्भव छैन। हामी सबैले के तय गर्नुपर्छ भने एउटा यस्तो मान्छे पठाउँ जसले हामी सबैको समस्या समाधान गरोस्, हाम्रो घर हाम्रो समस्यामा ऊ जतिखेर पनि भेटियोस्, हाम्रा लागि नीति बनाउनको लागि ऊ तयार होस्, हामीलाई दुःख परे, हामीलाई समस्या परे, हाम्रा लागि नीति चाहिए, हामीलाई बाटोघाटोको समस्या परे, हाम्रा हुर्कँदै गरेका पुस्ताका लागि विद्यालयमा गुणस्तरीय शिक्षाको लागि नीति बनाउनु परे, अस्पतालहरूको गुणस्तर बढाउनको निमित्त र एउटा स्वास्थ्य सेवाको नीति बनाउनु परे, को होला त भनेर हामीले छान्ने हो हाम्रो प्रतिनिधि। र त्यो प्रतिनिधि सभा भनेको तपाईँ गए बराबर हुनुपर्छ। मैले एउटा मान्छे पठाएँ, म अब भ्याउँदिनँ, म आफ्नो काम र पेसा व्यवसायमा जान्छु, मेरो परिवार त्यहाँ सुरक्षित हुनुपर्छ, मेरा छोराछोरीहरू सुरक्षित हुनुपर्छ, मेरो लागि काम गर्ने, मेरो मुद्दालाई बोकेर जाने, म जस्तै मान्छे मैले चुनेर पठाएको छु, त्यो मेरो प्रतिनिधि हो, जनप्रतिनिधि हो। त्यो मेरो जनप्रतिनिधि प्रतिनिधि सभामा गएको छ, त्यसले मेरो कुरा बोल्छ भन्ने छ। आज तपाईँलाई आपत पर्दा तपाईँ जाने ठाउँ कहाँ? म 6 वर्ष आम नागरिकको गुनासो सुनेर बसेको हुँ। यो 6 वर्ष आम नागरिकको गुनासो सुन्दाखेरि ती गुनासाहरू जनप्रतिनिधि कहाँ जानुपर्ने थियो? कसैलाई कसैलाई जति पनि आउनुभयो दुःख सुनाउनको निमित्त उहाँहरूले कसै न कसैलाई भोट हाल्नुभएको छ, तर उसको ढोका बन्द छ, उहाँ जान पाउनुहुन्न।
मैले त सिंहदरबारको ढोका खोल्नुपर्छ भनेको छु। सिंहदरबारको ढोका आम नागरिकका लागि हो। हिजो राणा शासनमा शासकहरूलाई सुरक्षा चाहिएको थियो होला, त्यहाँभित्र आफ्ना कुराहरू थिए होलान्। आज नागरिकको गुनासो सुन्न, नागरिकको समस्या समाधान गर्ने ढोका बन्द गरेर हुन्छ? खोल्नुपर्छ। नागरिकले कहाँ भन्न जाने? भोट हालेपछि सकियो काम। मेरो काम एउटा नागरिकका हिसाबले भोट हाल्ने हो। भोट हालिदिइसकेपछि त्यो भोट लिएर गएको मान्छे मेरो प्रतिनिधि हो। मलाई दुःख पर्दा, मेरो समाजमा सुधारका कुराहरू गर्दा, मेरा लागि नीति नियम बनाउँदा मेरो तर्फबाट उसले काम गर्ने हो। त्यस्ता मान्छेलाई प्रतिनिधि बनाउनु पर्दछ। म आज यहाँ बसेर बाचा गर्न चाहन्छु, हाम्रा उम्मेदवार यहीँ हुनुहुन्छ। तपाईँले निर्वाचित गराए पनि नगराए पनि, उहाँले जिते पनि नजिते पनि, यहाँ राजनीतिमा लाग्ने उहाँले सविताजीले निर्णय गरिसकेपछि यहाँका मानिसको सुख र दुःखसँग अब उहाँको नाता गाँसिएको छ। तपाईँले निर्वाचित गरे पनि नगरे पनि हाम्रा उम्मेदवार तपाईँसँगै छन्। अब तपाईँलाई जे परे पनि 2 नम्बर क्षेत्रका मानिसलाई जे समस्या परे पनि भन्ने मान्छे र ढकढकाउने ढोका सोभिता गौतमको हो। यो म बाचा गर्न चाहन्छु। यहाँनिर जनप्रतिनिधि, हामीले जनप्रतिनिधि पठाउन खोजेका छौँ, तपाईँको प्रतिनिधि। तपाईँलाई जेसुकै परोस्, जेसुकै परोस्, हामी यस्तो चुस्त सचिवालयको परिकल्पना गरिरहेका छौँ। अहिले यो कुरा हामीले भन्दा मतदातालाई प्रभावित गर्न खोजेको अर्थ लाग्न सक्छ र एउटा निर्वाचन आयोगको आचार संहितालाई पनि हामीले सम्मान गर्नुपर्छ। तर म यहाँ तपाईँहरूलाई कमिट गरिरहेको छु, यहाँ भएको यो रेकर्डमा छ, तपाईँले भन्न सक्नुहुन्छ कि यसो भनेका थियो भनेर। आज भोट माग्नका लागि घर घरमा भोट लिएर चुनाव जित्ने मात्र उद्देश्य बोकेर हामी घर घरमा यहाँ चोकमा जम्मा भएका होइनौँ। हामी काम गर्नका लागि भोट चाहन्छौँ, भोटका लागि, भोट जित्नका लागि, भोटको लागि होइन, काम गर्न भनेर हामी आएका छौँ। यो गाह्रो छ तर यो असम्भव छैन। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यस्ता भाषणहरू, यस्तो चोकमा भाषणहरू, ठाउँ ठाउँमा भाषणहरू, सभाहरू तपाईँहरूले धेरै सुन्दै आउनुभएको छ। हामीभन्दा चर्का चर्का बोल्ने मान्छेहरूका राता ताता कैयौँ भाषण तपाईँहरूले सुन्नुभएको छ। यो भाषण अथवा यो कुराकानी तपाईँको मत परिवर्तन गर्न पर्याप्त छ छैन मलाई थाहा छैन, तर हामीसँग उपाय पनि त छैन। के उपाय छ हामीसँग? आज हामीले उठाएको उम्मेदवारलाई तपाईँहरूले देख्नुभएका कुनै पनि उम्मेदवारलाई सँगै राखेर तपाईँहरू संवाद गर्नुहोस्। सोभिता गौतमले तपाईँलाई प्रस्तुत गर्नुहुनेछ, त्यसमा पनि हस्ताक्षर लिनुहोला, ल्याप्चे लगाउनुहोला, भोलि तपाईँले सोध्नुहोला। र म यो पनि बाचा गर्छु, आज चुनावका बेलामा उहाँ घर घरमा गएर, चोक चोकमा गएर जसरी हात जोड्दै ल है एक भोट घन्टीमा, एक भोट घन्टीमा भनिरहनु भएको छ नि, भोलि निर्वाचित भए पनि नभए पनि तपाईँको दुःख सुखमा एउटा चुस्त संयन्त्र बनाएर योभन्दा धेरै प्रभावशाली तरिकाले उहाँ तपाईँसँग जोडिनुहुन्छ। पार्टी सभापतिका हिसाबले यो चोकमा उभिएर मैले गरेको बाचा हो, म यसको जवाफ दिनको लागि तयार छु। जिताएर पठाउने जिम्मा तपाईँको, काम गर्ने जिम्मा मेरो। यदि तपाईँले सोचे बमोजिम यदि उहाँले भोलि तपाईँको मतको इज्जत गर्नु भएन, घाट भयो जनभावनामाथि भन्यो भने यही चोकमा ल्याएर यही तपाईँहरूको अदालतमा उहाँलाई बुझाइदिने जिम्मा पनि म लिन चाहन्छु। यहाँ यस अर्थमा हामी भोटका लागि काम गरिरहेका छैनौँ। एकपटक जितेर जाउँ, अहिले स्वतन्त्रको माहौल चलेको छ, यही बेलामा पानी धमिलो छ, माछा मारिहालौँ भन्नको लागि आएका होइनौँ। हामी प्रतिबद्ध भएर कमिटमेन्टका साथ पार्टी लिएर आएका छौँ। निर्वाचित तपाईँहरूले यसपटक गर्नुहुन्छ विश्वास छ, नगर्दा पनि अब नेपालको राजनीतिलाई अर्को धारमा लिएर जानुपर्छ भनेर हामी आएका छौँ। हामीले हाम्रो विधानलाई यसरी आम जनतासँग जोड्ने गरी तयार पारेका छौँ कि कुनै कपी पेस्ट गरेर होइन। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँहरूले बुझ्न सक्नुहुनेछ। तिमीहरू पनि अर्को एउटा दल त हो नि, के फरक छ भन्ने कसैलाई लाग्छ भने कृपया आधी घन्टा, आफ्नो जीवनको आधी घन्टा समय दिएर हामी कुन ढङ्गले राजनीतिक दल लिएर आएका छौँ हेरिदिनु होला। जसरी तपाईँहरू वाक्क हुनुभयो, हैरान हुनुभयो, हामी पनि हैरान भएर नै यहाँ आएका हौँ। तर त्यो हैरान भएँ भनेर टाउको समाएर अथवा कोठा चोटा भट्टी गल्लीमा कराएर मात्र नहुने रहेछ। यसपटक हामी संसदमा नै जानुपर्छ, संसदमा गएर नै कुराकानी गर्नुपर्ने हुन्छ। नीति निर्माण तहमा नपुगिकन नहुने रहेछ। मैले दुर्गम कालीकोटमा एउटा अस्पताल बनाउने कुराको नेतृत्व गरेँ। जीवनकालमा कतिवटा अस्पताल बन्थ्यो होलान्? मैले बाचुन्जेल 10वटा के 10वटा अस्पताल भनेर नेपालको स्वास्थ्यको समस्या समाधान हुन्छ? हुँदैन। त्यसका लागि नीति बन्नुपर्ने हुन्छ। हो, त्यो नीति बनाउने ठाउँ भनेको संसद हो। त्यहाँ गएर नागरिकका लागि नीति बनाउनु पर्ने हुन्छ। हामीले कसैलाई पोस्नु छैन, हामीले कसैको अपारदर्शी चन्दा लिएका छैनौँ। हामीले हाम्रो हिसाब सबैका लागि सार्वजनिक गरेका छौँ। हाम्रो वेबसाइटमा गएर कसले कति पैसा दियो, कहाँ खर्च गर्यौँ, हामीले राखेका छौँ। र निर्वाचित भइसकेपछि उहाँले हाम्रा जति पनि हाम्रा उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले 3-3 महिनामा सार्वजनिक ठाउँमा आएर रिपोर्ट बुझाउनु पर्ने हुन्छ, हिसाब बुझाउनु पर्ने प्रावधान हामीले राखेका छौँ। अबका पुस्ताका जनप्रतिनिधि जनताकै प्रतिनिधि हुन्छन्, यो विश्वास म यहाँहरूलाई गराउन चाहन्छु। र अन्य राजनीतिक भेटघाट र चुनावी सभाहरूमा तपाईँहरूसँग मेरो भेटघाट अवश्य पनि हुनेछ। धेरैले भन्नुहुन्छ नयाँ मान्छे देखेको थिएन, ओहो को को भोट खेर जान्छ कि भन्नुहुन्छ। म भन्दै आएको छु कि अहिलेसम्म भोट खेर गएको होइन र? कि तपाईँ हाम्रो भोट सदुपयोग भएको भए आज यो ठाउँ यस्तो हुन्थ्यो। भोट अहिलेसम्म गएको, भोट खेर गएको पिर गर्ने कि अब नयाँ केही गर्छु भनेर आउनु लागेको मान्छेलाई भोट दिँदा खेर जान्छ कि भनेर सोच्ने। जतिखेर सोच्नु पर्थ्यो त्यतिखेर सोचेनौँ। अब गलत ठाउँमा गलत नसोचौँ, सही गर्ने ठाउँ उल्टो हिँडेको बाटोलाई सुल्ट्याउने अवसर अहिले भर्खरै मिलेको छ। यो पुस्ताले राजनीतिमा हस्ताक्षर गरेको छ। कति धेरै स्वतन्त्र, ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र भनेर पिर नमान्नुहोस्। तपाईँहरूले उत्कृष्ट मान्छे छान्ने अवसर पाउनु भएको छ। यसरी विभिन्न पेसा र व्यवसायमा लागेका मान्छेहरू राजनीतिमा आउने आँट गरेका छन्। त्यसबाट हैरान नहुनु होला। 2-4 हजार, 5-7 हजार साथीहरू आउनुभएका सबै साथीहरूप्रति मेरो सम्मान छ। यो देशमा केही गरौँला भनेर बाहिर निस्कनु भएको साथीहरू हो, उहाँहरूमध्ये नै कोही चुनिने हो। त्यसकारणले यसपटक यहाँहरूले हामीलाई अवसर दिनुहुनेछ, मलाई विश्वास छ। र यो सँगसँगै शुभ दीपावलीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सिङ्गो देशले हेर्नेछ कि एउटा युवा अधिवक्ता, एउटा यस्तो सक्षम महिलाले राजनीतिमा प्रवेश गरिन्, जसलाई यहाँका मान्छेले अधिकतम भोट दिएर देखाइदिए कि जनता परिवर्तन चाहन्छन्। त्यो जिम्मा तपाईँको हातमा छ। सक्षम उम्मेद्वार पठाउने जिम्मा हाम्रो हो। हामीले हाम्रो कर्तव्य पुरा गरेका छौँ। अब जिताएर देशैभरिलाई एउटा सन्देश दिने जिम्मा यहाँहरूको जिम्मा छोड्दै म आजलाई यो भनाइ यहीँ टुङ्ग्याउँछु। अर्को पटक फेरि यहाँहरूसँग भेट्नेछु। जय घन्टी। व्यवस्थापन हुन्छ, हरेक चिज हुन्छ, तर धेरै राजनीतिज्ञहरू आफ्नै चाहिँ अस्पतालहरूमा, कलेजहरूमा लगानी छ। सरकारको दायित्वमा ल मेकर, कानुन निर्माताहरूले लगानी गरिसकेपछि कन्फ्लिक्ट भएन त्यो उनीहरूलाई किन हेरिदिनु पऱ्यो त? तपाईँको उपचारको उनीहरूलाई सरोकार भएन। मलाई सोध्नुहुन्छ मेरो सरकारको विषय हो। तपाईँ भएको अस्पतालमा बेड पाइएन, यो पाइएन भने मेरो सरकारको विषय हो। तपाईँले सम्पर्क गर्ने तपाईँको प्रतिनिधिको हिसाबले अहिले कसलाई गरिरहनु भएको छ मलाई थाहा छैन। अब मलाई गर्ने हो, मेरो जिम्मेवारी हो, मलाई समाउने तपाईँले। किन तपाईँले मलाई जिताएर पठाएपछि म तपाईँको प्रतिनिधि हो नि। तपाईँ बिरामी हुँदा नि आफै, तपाईँ बिरामी हुँदा अस्पतालमा बेड पाइएन भने पनि ल यस्तै रहेछ कर्म भनेर बस्ने, अनि अन्यायमा पर्दाखेरि प्रहरीले केस लिँदैन भने नि यस्तै रहेछ कर्म भन्ने, त्यस्तो होइन।
त्यही भएर हामी दौडेर आयौँ नि त, अब जिताउने भनेर।
कर्म त्यस्तो केही पनि होइन। तपाईँले जिताएर पठाएपछि मेरो कथालाई समाउने हो क्या तपाईँले हेर्नु पऱ्यो, मलाई अप्ठ्यारो पऱ्यो, के हेर्नुभयो तपाईँले, कहाँ गर्नुभयो तपाईँले, खोइ त अवस्था।
भन्छन् नि फेरि पहिला पहिला त भनेको थिएँ त गर्छौँ।
त्यो अरूको दोष त म लिनु परेन नि त। कुरा भनौँ, म जब काम गरिरहेको थिएँ त्यतिखेर म कुनै भोट लिएर गएको हो र? म भोट लिएर गएर काम गरेँ हो र? मैले पहिला काम गर्दा म जुन काम गरेँ, म भोट लिएर गएर काम गरेँ हो र? होइन। भोट
त्यो पहिलाको काम देखेरै हामीले गर्न खोजेको।
हेर्नुहोस्, देशैभरि हेर्दाखेरि, देशैभरि र विदेशमा भएका समेतलाई हेर्न सकिन्छ। मैले यहाँको मान्छेहरूलाई देखाइदिएको क्या उदाहरण, सकिन्छ चाह्यो भने। मैले सिधा कुरा प्रधानमन्त्रीसँग भनेर प्रधानमन्त्रीलाई त्यो कुराकानी एउटा सकिन्छ। सामान्य इन्टरभ्यूको लागि बोलाइनँ नि मैले। जुन राख्नुभयो तपाईँले एउटा मात्र राख्नु भएको छैन, कैयौँ। अहिले तपाईँले 2-3 मिनटमा कति धेरै कुरा गर्नुभयो नि। हामीले खोजेको प्राथमिकता यही हो। त्यस कारणले हामी डिभाइड हुनु भएन। यहाँ डिभाइड भएर के भन्छ, होइन हामी त फलाना पार्टीको त्यहाँ भोट नहाल्ने भन्नुहुन्छ। ए बाबा, पार्टीभित्रको लडाइँ हामी गर्दै गरौँला। मैले तपाईँलाई पार्टी छोड्नुहोस् भनेकै छैन। मसँग राजनीतिक दल छ, मैले त हाम्रो पार्टीमा आउनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् भन्नुपर्ने पनि आउनै पर्दैन। जिन्दगीभरि हाम्रो पार्टीमा नआउने तपाईँ, तर भोट चाहिँ छानेर हाल्ने, नेता राम्रो भए हाल्ने। म असल हुँ, म तपाईँको काम गर्न सक्छु, म तपाईँको चाहेको बेलामा उपलब्ध हुन सक्छु, तपाईँको दुःख सुखमा साथ दिन सक्छु, यहाँको विकास निर्माणको लागि केही भिजन लिएर आउन सक्छु, तपाईँको आवाज बोलिदिन सक्छु भने त्यस्तो लाग्यो भने भोट हाल्ने हो। नेता छानेर छानी भोट हाल्न सक्ने हामी त शक्तिशाली जनता बन्ने हो नि। यही कुरा भन्नको लागि हामीले यसपटक अनुरोध गरेका हौँ। अब यहाँ के छ भने सबैलाई हामी तपाईँलाई बाँडिएको छ, हामी विभिन्न तन्त्रवादीहरू छौँ, बाँडिएको छौँ। अब मान्छे हेर्दै हेर्दैनौँ हामीले। जब राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र बलियो हुँदैन तब उसले जसलाई मन लाग्यो उसलाई टिका लगाएर टिका दिएर पठाइदिन्छ। अब तपाईँसँग अप्सन भएन, किनभने एकातिर वर्षौँदेखि आस्था राखेको दल छ, अर्कोतिर उम्मेदवार छ। दलको हेरौँ, भोट नदिई सुखै छैन, अब आफ्नो दल वर्षौँ बाबुबाजेले भने दल कसरी नदिनु? भोट दिउँ, उम्मेदवार हेऱ्यो, केही बेला बरु विदेशतिर जानु।
भन्नु क्षमता अनुसार।
Happy birthday to you, happy birthday to you, happy birthday dear Basmati, happy birthday to you. है ल, तिम्रो नाम बासमती केसी, मेरो नाम रवि लामिछाने, हामी साथी है त, हुन्छ? ल, तिमीले चिनेको छौ? ए ल, हामी साथी है त। तिमीले कसरी चिनेको मलाई ल भन नि त, कसरी चिन्यौ?
मैले युट्युबमा हेरेँ।
ल युट्युबमा हेऱ्यौ, के भनेर आउँदो रहेछ युट्युबमा?
रवि लामिछाने।
रवि लामिछाने भनेर आउँदो रहेछ हो।
ल तिमी ठुलो मान्छे हुनु, राम्रो पढ्नु, ज्ञानी हुनु है, असल हुनु है। पछि फेरि भेट्छु तिमीलाई है। तिम्रो बर्थडे आज। ल एकछिन है सबैले है त। तिम्रो नाम के भन्नु रे फेरि भन त? बासमती। सबै राम्रो छ सबैको, सबै ठाउँमा। म त अब अन्य उम्मेदवारहरूको हकमा पनि धेरै ठाउँमा, देशका धेरै ठाउँमा गइरहेको छु, जाँदै पनि छु। एकदमै उत्साह छ आम मतदातामा।
तपाईँहरूले अन्तिमसम्म रमेश खरेललाई मिलाउने प्रयास गर्नुभएको थियो भन्ने चर्चा आइरहेको थियो, अन्तत मिलाउन सफल हुनु भएन।
हो हो हो।
यो अब तपाईँहरूको प्रतिस्पर्धी रमेश खरेल हुनुहुन्छ, प्रकाशमान सिंह हुनुहुन्छ, रविन्द्र मिश्र हुनुहुन्छ, यो बिचमा पुकार बमले नतिजा निकाल्ने आधार के रहन्छ?
अब यस्तो छ, अब यस्तो हुन्छ, हरेक उम्मेदवारहरूले आफ्नो ढङ्गले आफूलाई स्थापित गर्ने हो। आम नागरिकमा को कसरी भिजेको छ, आम नागरिक समक्ष जसले आफ्ना कुराहरू लिएर जान्छ उसले आम मतदातालाई कुन ढङ्गले आफ्ना प्रतिबद्धताहरूमा बढी कन्भिन्स गर्न सक्नुहुन्छ र उहाँहरू कसरी कोसँग बढी विश्वस्त हुनुहुन्छ भन्ने कुरा उम्मेदवारका हिसाबले, त्यो टिमका हिसाबले, एउटा सम्पूर्ण टिम हुन्छ। हामी एउटा 130 ठाउँमा चाहिँ हामी अहिले उम्मेदवारहरू लिएर गइरहेछौँ। यो सबै चिज उम्मेदवारहरूले आम मतदाताहरूले हेर्नुहुन्छ। हामीले सम्पूर्ण जिम्मा उहाँहरूलाई दिने हो। प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा लोकतन्त्रको सुन्दरता हो, यसलाई हामीले स्वीकार्नुपर्छ।
जस्तो ठुला दलका शीर्ष नेताहरू व्यापारीहरूको माफियाहरूको चङ्गुलमा परे, त्यो कारणले गर्दा आम सर्वसाधारणको पहुँचबाट बाहिर भयो भनेर तपाईँले पटक पटक भन्नुहुन्थ्यो। हिजो मात्रै तपाईँको पार्टी कार्यालय अगाडि तपाईँलाई भेट्नकै लागि म एक घन्टा पर्खेर बसेँ, तर तपाईँलाई भेट्न पाइनँ, होइन? यस कारणले गर्दा म एउटा सञ्चारकर्मीले तपाईँलाई भेट्न पाइनँ भने आम नागरिकले भोलिका दिनमा कसरी भेट्ने?
अब सञ्चारकर्मी र आम नागरिकको बिचमा सञ्चारकर्मीको रूपमा तपाईँको र मेरो भेट त सजिलै भयो, यहाँ छु भन्ने सधैँ थियो। हिजो तपाईँ आउनुहुन्छ भन्ने थाहा थिएन, मैले त्यो समय अरू कसैलाई छुट्याएको थिएँ, फेरि मैले उहाँलाई छुट्याएको समय तपाईँलाई दिएको भए उहाँले त्यही तपाईँको प्रश्न मैले गर्नुहुन्थ्यो। समय छुट्याएर त समय दिनु भएन भने भोलि के गर्नु होला भन्नु होला। त्यस कारणले तपाईँ आउनुहुन्छ भन्ने जानकारी भएको भए म अवश्य समय दिन्थेँ, मलाई थाहा थिएन, अपरझट तपाईँ हुनुहुँदो रहेछ। तर हामीले त्यसरी लिनु हुँदैन आम रूपमा।
जस्तो कि एउटा तपाईँलाई लाग्ने गरेको प्रश्न, आम नागरिकले सोध्ने गरेको प्रश्न के छ भने आफ्नो परिवार मिलाउन नसक्ने रवि लामिछानेले देशलाई कसरी मिलाउँछन् भन्ने प्रश्न
हस्, अगाडि बढौँ है, निषेचित क्षेत्र छ अरे, अगाडि बढौँ ल।
कसले भने परिवार मिलाएन भनेर प्रश्न
छ। थुप्रै प्रश्नहरू छन्।
अगाडि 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 बढौँ, अगाडि
त त्यसको जवाफ मैले धेरैचोटि दिइसकेँ। मिलाएन चाहिँ के मिलाइने र, मिलाइने चाहिँ के, नमिलाएको चाहिँ के छ र?
ठिक छ।
एउटा कुरो म भन्न धन्यवाद दिन आएको।
ए हजुर,
म इजरायलबाट हजुरलाई सिधा कुरा जनतासँग हुँदाखेरि 23 एपिसोडमा कुरा गरेको थिएँ, याद छ होला हजुरलाई कि छैन होला?
ए ए हो, तपाईँलाई एउटा मान्छेले तपाईँको पैसा लगाइदिएको
इन्जिनियरले पैसा खाएको थियो, हजुरसँग कुरा गर्ने बित्तिकै
ल,
दियो
भोलिपल्ट बोलाएर उसले पैसा जिम्मा लगाएको थियो कि। त्यही भएर
गरे।
अनि
धेरै धेरै धन्यवाद।
यो देशमा गऱ्यो भने हुन्छ कि त्यही हो, गरिदिँदैन मात्रै हो, सबै हुन्छ।
हुँदो रहेछ, हुँदो गर्नै नपर्ने कि।
पहिलो दिनबाट हाम्रो अभियानमा
गऱ्यो भने भइहाल्छ, गर्ने भने काम गर्ने त आयो भइहाल्छ।
मैले अस्ति त्यो टुडी खेलमा भेट्न धेरै कोसिस गरेँ तर सकिनँ त्यहाँ क्या, धेरै नै उ लागेको थियो।
खुसी लाग्यो तपाईँलाई भेट्न पाएँ।
हजुरलाई धेरै धेरै धन्यवाद।
दिदी भनेपछि रवि सरले एकदमै राम्रो काम गरिदिनु भयो हजुरको लागि है।
होइन, धेरै राम्रो काम गर्नुभएको उहाँले, मेरो मात्रै होइन, कति विदेशमा बिजोग भएका चेलीहरूलाई फर्काउनु भएको छ उहाँले। हामी विदेशमा बसेका मान्छेले सबै हेरेका छौँ, कति रुएका छन्, कति चिच्याएका छन्। एउटा पत्रकार हुँदासम्म उहाँले त्यति गर्नुभयो भने अब भोलि गएर उहाँ सांसदमा पुग्नुभयो भने त उहाँले देशलाई नै पलट पारिदिनुहुन्छ के। त्यही भएर चाहिँ रवि लामिछानेको हामी सबै एक ग्रुप छौँ होइन, सबैजना।
के छ भोट जान्छ यसपालि रवि सरको?
मेरो त पक्का, म त डाइरेक्टै भन्छु, मेरो भोट जान्छ पुकार सरलाई।
जो उम्मेदवारका नि हामी त हेर्नु अब 60-65 वर्ष भइसक्यौँ, यस्ता चुनाव कति भोगिसक्यौँ हामीले।
अँ हो हो,
तपाईँहरू अहिले भोट माग्नलाई एउटा हरेक उद्देश्य लिएर हिँड्नुहुन्छ, त्यो कुर्सीमा पुगेपछि केही गर्नुहुन्न तपाईँले, कसैले गरेको छैन,
अँ अहिले गरेनन् अहिलेसम्म, अब नि गर्दैनन् त बा। अरे ल हेर्नुहोस्, मलाई पनि त्यही विश्वास नगरेर निस्केर हिँडेको आफै, उनीहरूलाई विश्वास लागेन, तपाईँलाई जस्तै मलाई पनि विश्वासै लागेन।
गर्दैनन्, हामीलाई विश्वास छैन, विश्वास छैन। हजुर, त्यो कुर्सीमा पुगेपछि जुन नेता नि त्यस्तै हुने, त्यो कुर्सी नै त्यस्तो हो।
के भएछ त्यो कुर्सी, त्यसलाई फाल्नु पऱ्यो अब। ल चेन्ज गर्ने योपालि, त्यो कुर्सी चेन्ज गर्नु पऱ्यो योपालि।
तपाईँ एकजना गएर त्यो कुर्सी चेन्ज हुनेवाला
कहाँ एकजना जाने,
130 जना बुवा,
छैन सर, के गर्नु?
एकजना मात्र होइन धेरै जाने।
त्यो मुठीमा अर्कैको लकम छ।
म एउटा हजुरलाई भनौँ है त, 30 सेकेन्ड धेरै भन्दिनँ।
भन्नुहोस् न हजुर। एक
यस्तै हामीलाई यस्तो भएको छ कि यो देश केही हुँदै हुँदैन, सक्दै सकिँदैन, चरम निराशा बनाइएको छ अहिले।
हजुर हजुर, हो त्यो हामी निराशा भएर नि यो कुरो गर्दैछौँ हजुरलाई।
तर यस्तो हुँदैन, हुँदै नहुने चाहिँ हुँदैन, हुँदै नहुने हुँदैन। हाम्रो तर्फबाट हामी इमान्दार कोसिस गर्छौँ, इमान्दार भएर कोसिस गर्छौँ, जे गर्छौँ हजुरको अगाडि गर्छौँ।
हजुर,
यो निराशा हामीमा पनि थियो। अनि हामी चाहिँ हामी राजनीति गरेका मान्छे होइन नि त, हामी आफ्नो क्षेत्रमा काम गरेको। हजुर जस्तै निराश भएर अब चाहिँ एउटा आशा दिन सकिन्छ कि भनेर हिम्मत आँट गरेको।
यी फटा जति सबै त्यहाँबाट क्यान्सल नभएसम्म यो देश केही हुनेवाला छैन, केही हुनेवाला छैन सर।
त्यसको उपाय भोटै त हो नि, अरू केही छ र? भोट बाहेक केही छ र अर्को?
जस्तै तपाईँ एउटा अर्को एउटा चाहिँ गएर तपाईँले काम गरेर दिँदैनन्,
130 जना ठाउँ, 130 जना
त्यही भएर सबैलाई जिताउनु पर्यो।
तपाईँले दिँदैन सर।
कोसिस गर्छौँ बुवा, सकेसम्म गर्छौँ है बुवा।
देशैभरि घन्टी है बुवा।
हामी कोसिस गर्छौँ।
विचार गर्नुहोस्
हामी पनि परिवर्तनको लागि सोच बनाएका छौँ। हामी
हस्,
एकदम।
बुढाहरूले पनि, अब युवकको त त्यसै हुने भयो।
हजुर
हजुरको भावना म बुझ्छु, म त्यस्तै भावना बोकेर अब आफै केही गरौँ कि भनेर एउटा कोसिस त गर्नु पऱ्यो नि।
अहिले यही सोध्नुहोस् न, यो उसलाई बालेनलाई उसले आँटेको काम केही काम गर्न दिएका छैन अहिले,
हो हो, के गर हो त, हो
त्यो हामी पनि बुझ्छौँ नि। उसैका खुट्टा तानिरहेका छन्।
हजुर,
हुन्छ, कोसिस गरेपछि हुन्छ, एक दिन हुन्छ, अवश्य हुन्छ, हामीलाई विश्वास छ बुवा, हामी गर्छौँ।
हामीले चाहिँ भेट्दैनौँ सर। अब कुनै हाम्रा छोरा नातिले भेट्लान्,
यसपालि विश्वास गर्नु पर्यो है।
कोसिस सकेको कोसिस गऱ्यो।
भेट्ला, हामीले भेट्दैनौँ। परिवर्तन भएको हामीलाई
हस् बुवा,
हुन्छ,
चाहिँ आश छैन।
बुवा लाग्यो।
ल ल है,
हस् हस्,
हस् हस्
तिहारको शुभकामना है त। ल
निराश नहुनुहोस् धेरै,
हस् हस् हस्।
ल
कोसिस।
घन्टी चाहिँ अलिकति सानो भयो क्या, ठुलै घन्टी 5 किलोको घन्टी टङ टङ बजाएर आउनु पर्यो।
कहाँ छ बजाउने हो नि त्यो भने थाहा छ, त्यसैभर हाम्रो जिताएर पठाउने हामी 5 किलो होइन, हामी 100 500 किलो घन्टी बजाउँछौँ। त्यहाँ बाटो छोड्यो है, अरूलाई गर्नु हुँदैन हामीले।
नमस्ते दाइ, नमस्ते है।
नमस्ते, शुभकामना है।
घन्टीमा है यसपालि।
उम्मेदवार उम्मेदवार है, उम्मेदवार। चेन्ज है, चेन्ज बाटो। नमस्ते हजुर, नमस्ते,
आउ त आऊ आऊ।
नमस्कार।
यसपालि घन्टीमा है दाइ। दाइ थाहा छ उहाँ हाम्रो यतै कलेज।
यहाँतिर पहिला नि तपाईँ बहिष्कार होइन?
ए यो मेरो अलि फास्ट हुनु न है, अलि फास्ट आउन
ए ल ल, अलिक साथीहरू अलिकति
साथीहरू, अलिकता अगाडि गइदिनुहोस्।
घन्टी चुनाव चिन्ह लिएर बस्नुभएको छ। सबै हाम्रो उम्मेदवारहरू हामीले छानेर चुनेर पठाएको छौँ। अब तपाईँहरूको जिम्मा, हामी गर्ने हामी गर्छौँ, तपाईँले गर्ने तपाईँले गर्नुहोला। तिहारको शुभकामना सबैलाई है। उहाँ मुसु मुसु हाँसिरहनु भएको छ, घन्टी नै हो भन्ने छ। योपालि त घन्टी नै हो नि, होइन? नमस्ते नमस्ते। घन्टी है, घन्टी यसपटक है, घन्टी।
माथि माथि माथि
भिड अलि कम गर्नु, क्यामेरा भिड अलिक कम।
अलिक कम गरौँ है क्यामेरा, हल्का
ल है, युथहरूले रोजेको त अब चेन्ज हो नि होइन?
दायाँ बायाँ मान्छेलाई चाहिँ हामीले बोल्न पाउनु पऱ्यो कि, त्यो मिलाइदिनु न।
उसको लागि तिमीहरू रेडी हो, हामी पनि रेडी है। ल पुकार बम हाम्रो यहाँको उम्मेदवार, यहाँको एक नम्बरको उम्मेदवार हुनुहुन्छ है।
है त। ल हस्, पुकार म है है त। ल
ल हस् हस्, मलाई खोज्नुभयो जस्तो लाग्यो। हो, यहीँ छु, अगाडि छु तपाईँको।
क्षेत्र नम्बर कहीँ
म उम्मेदवार पुकार बम है।
उहाँ मेरो उम्मेदवार, उहाँ यहाँबाट उठ्नु भएको छ।
हाम्रो बहिनीको के गरेको छ हाम्रो बहिनीसित?
हजुर हजुर हजुर, हो नि हो नि हो हो हजुर हो हो हजुर, कल्पना कल्पना हो
ल
कल्पना ठाउँ हो हाम्रो छोरी यहाँ पढेर म कहाँ
हो, म ज्वाइँ साहब हजुर।
मैले खोजिराखेको त हाम्रो टोले खोजेको
घन्टी है
म हजुर
बुवा, यसपल्ट घन्टी हो। हजुरहरूले परिवर्तन गर्नुपर्छ भन्नुभयो हो नि, गर्नुपर्छ नि होइन?
बहिनीलाई थाहा छ मेरो
हामी तयार छौँ। हस्, हामी अब तयार छौँ बुवा।
ल घन्टीमा घन्टी सम्झिनु पऱ्यो है त।
बुवालाई सोध्नु कस्तो छु म।
चाहिँ लड्नु पाएको मान्छे म हो। फर्स्ट टाइम विचार पनि तपाईँलाई देखेर मैले गर्दैछु। एकपल्ट सल्यान जसरी आउनु, राप्ती राजमार्ग हेरेर आउनु, राप्ती राजमार्गको हालत हेरेर आउनु होइन।
हस्,
त्यहाँ मैले धेरैपटक मैले मेरो आफ्नै बहिनी पनि गुमाएको छु त्यो बाटोमा है।
मलाई थाहा छ,
म विद्यार्थी पनि मैले आफ्नै एसएलसी 2029 सालमा एसएलसी दिने बेला त्यही बाटोमा म पनि घाइते भएको मान्छे हो साइन्सको दिनमा है। त्यहाँनिर एकपटक आउनु है, तपाईँलाई के गर्नुपर्छ हामी गर्न रेडी छौँ है।
म यसैभरि गएको मान्छे हो। पहिला पनि म आउँदैछु, हर ठाउँमा जाने प्रयासमा छु म। आफै पनि उम्मेदवार, मसँग पुकार बम जस्ता साथीहरू हुनुहुन्छ। 130 जना हामीले उठाएको छौँ 4 महिनाभित्र। योग्य सक्षम यस्तै मान्छेहरू लिएर हामी आएछौँ।
तर तपाईँलाई मैले दाङमा पनि भेट्न खोजेको थिएँ तर सकिनँ, मेरो पनि मम्मीको किडनीको अपरेसन थियो, त्यही भएर म नसकेको कारणले आउनु।
कस्तो छ अहिले मम्मीलाई ठिक छ अहिले?
तपाईँको लागि के गर्नुपर्छ, के सहयोग गर्नुपर्छ है, हामीले गर्न रेडी छौँ।
हस् हस्, हाम्रो आधार नै तपाईँहरू जस्तो, हाम्रो आधार नै तपाईँहरू जस्तो युवा हो, हामी गर्छौँ।
ल सल्यानमा एकपटक आउनु, म तपाईँको लागि ल ओके thank you.
हस्, तपाईँको अपेक्षा खेर जाँदैन, यति चाहिँ भन्छु है। हस् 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 हस्, धन्यवाद। हामीसँग त एउटा भोट मात्र छ नि, बाँकी तपाईँको गने हो। हामीले तपाईँको भोट गनेर मात्र हामीले आश गरेका छौँ।
हस् त, शुभकामना है तिहारको शुभकामना
यो केटाहरूलाई चुनाव चिन्ह घन्टी हो।
है। ल हस्, धन्यवाद। ल हस् न है, ल शुभकामना तिहारको।
तपाईँसँग
घन्टी है घन्टी।
ठाउँ धेरै छैन, एरिया सानो छ, यो ठाउँ एक नम्बर ठुलो छैन।
यहाँ तिन चरण भइसक्यो यहाँ, तिन चरण भइसक्यो, अझै पनि पुगेको छैन।
हाम्रो एरिया त ल
घन्टीमा है, एकचोटि घन्टी है त।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू र काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार पुकार बम यहाँमाझ आइसक्नु भएको छ। पुकार बम र रवि लामिछाने यहाँमाझ आइसक्नु भएको छ। अब घन्टी चुनाव चिन्हमा मतदान गरी घन्टीमा उम्मेद्वारलाई अत्याधिक मतले विजयी गराउँ। अब घन्टीमा
ल हो, ल पुकार यहाँ हुनुहुन्छ है।
है म अस्ति आएको।
उहाँलाई जिताउने म सरितार पहल गर्छु है। हस् होइन,
यो हिउँ हावासँगै बग्ने हो क्या।
हस् हस् हस्, चितवनमा भेटौँ न तपाईँसँग।
हस्, शुभकामना। बुवा नमस्कार। घन्टीमा है, यसपालि घन्टीमा।
हस् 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 हस्, हजुरको आशीर्वाद योपालि केही गर्छौँ हामी, योपालि लागेका छौँ हामी।
ठुलो भाइ आशीर्वाद लाओस्, राम्रो होस् मेरो भाइ, देशको विकास होस् मेरो भाइ, राम्रो होस्, हाम्रा छोराहरूले छाती फुटाएर हिँड्न पाउनु यो नेपालमा।
ल फुल दिने रे।
ल हस् हस् हजुर,
को आउनु भएको छ?
सबैलाई भनिदिनुहोस् है, सबैलाई भनिदिनुहोस्।
सबैलाई राम्रो होस्, हाम्रा छोरा छोरी सबैले हिँड्दा डुल्दा पढ्दा घर नआइन्जेल मुटु थरथर थरथर हुनुपर्छ हामीलाई, हो कि भन्नु त?
हस्,
घन्टीमा है।
आराम हुन्छ, आराम हजुर।
हजुर, हाम्रो तपाईँको पाहुना हाम्रो तर्फबाट।
हस् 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 हस्, धेरै धेरै हाम्रो यहाँको उम्मेदवार, हाम्रो
हजुर हजुर।
पुकार बम।
यहाँको उम्मेदवार पुकारजी हुनुहुन्छ।
ए पुकारजी हो?
हजुर, अस्ति पनि आएँ यो ठाउँमा आएँ,
हो, म चितवनमा उठेको छु नि, यहाँबाट चाहिँ उहाँ उठ्नु भएको छ,
हजुर हजुर हजुर।
क्षेत्र नम्बर 1
अरू पनि थुप्रै हुनुहुन्छ।
ल, क्षेत्र नम्बर 1 मा होइन?
सबैलाई भनिदिनु है। ल हजुर हजुर, यही ठाउँमा, हजुरकै ठाउँमा,
हो
तपाईँ ऊ प्रत्यक्षमा हो कि उसमा?
प्रत्यक्षमा, हजुर
प्रत्यक्ष।
प्रत्यक्षमा
प्रत्यक्षमा है।
हो,
ल ल।
हजुर हस्, अस्ति पनि आएको थिएँ हामी।
हस् हस्, फेरि भेटौँला।
हस् धन्यवाद।
हजुरलाई भेट्दाखेरि कति खुसी लाग्छ के?
धन्यवाद, मलाई पनि खुसी लाग्यो अब।
हजुरले चाहिँ कति उद्धार गर्नुभयो, के के गर्नुभयो, यो जनताको लागि कति गर्नुभयो, त्यही भएर जनताको मन जित्नु भएछ हजुरले।
हो हो, त्यही भएर।
हजुर कन्फर्म, उहाँ पनि कन्फर्म।
हस् हस् हजुर, हस् हस्, धन्यवाद।
यहाँ तर्फबाट
हस् हस्, नमस्कार हजुर।
मेरो कसैले नम्बर जित्ने कोही छन्?
उहाँको नम्बर।
ल मेरो नम्बर।
घन्टीमा है, तिहारको शुभकामना हजुरहरूलाई। बुवा नमस्कार।
योभन्दा त्यहीँ जान बेस्ट हुन्छ।
जाउँ होइन, त्यो अब रुख जे भएछ त्यही आउनु। घन्टीमा है, यसपालि देशैभरि जुनसुकै ठाउँ भए पनि। ल शुभकामना, तिहारको शुभकामना।
आराम हजुर, मलाई हजुरले माया गरेर दिनुभयो, यो फुल मैले हजुरलाई दिएँ अहिले।
हस्, एकदम आराम। ल हस्, धन्यवाद।
हस् हस्,
यसरी नै अगाडि बढ्दै जानु, बढिरहनु पर्छ एकदम, पछाडि हट्ने कुरो होइन है।
जाने हो योपालि अब होइन। हस् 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 हस्, घन्टी चुनाव चिन्ह
एकदम। ल हस्, यो ठाउँको उम्मेदवार पुकार बम है, सबैलाई भनिदिनु होला है त। ल
देख्नु भएको छ। अब उम्मेदवार पुकार बम यो ठाउँमा हाम्रो उम्मेदवार, हाम्रो टिमको मान्छे, हामी सँगै अगाडि जाँदैछौँ।
हजुर, पुकार हाम्रो कोटा आइसक्नु है।
अब हजुरहरूको मद्दत हस्, केही परिवर्तन गर्ने हाम्रो अठोट छ योपालि। हो हजुर, हस्
तर दिन्छु पनि।
हुन्छ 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 है, तिहारको शुभकामना है त।
हस्, हजुरको आशीर्वाद, हजुरको माया। हस् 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 हस्, हस् है त।
देशैभरि है। ल हस्,
ल तिहारको शुभकामना है तपाईँलाई। हस् ल आउनु, फोटो खिच्ने।
ल नाप्ने नाप्ने नाप्ने।
फोटो खिच्नुहोस्, केही भन्न मन छ भने भन्नुहोस्।
ल ल, केही छैन।
भन्नुहोस्, केही सल्लाह सुझाव दिन मन छ भने नि दिनुहोस्।
हस् हस्, घन्टी भनेकै मै हो है अहिले। घन्टीमा हालेपछि महिला आइपुग्छ। भयो, रेडी भयो। ल आउनु, ल आउनुहोस्। हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ है, पुकार बम यहाँको एक नम्बरको उम्मेदवार उहाँ हो। आयो, ल उतापट्टिको आयो। ए ल, केही छैन, केही छैन। यो भिडियो बनेको हो टिकटकमा होइन त। ल यो टिकटक भाइरल।
नमस्ते नमस्ते हजुर। ल पुकार बम है क्षेत्र नम्बर 1।
हाम्रो उम्मेदवार है, पुकार बम यहाँको उम्मेदवार, तपाईँहरूले भोट हाल्नेवाला हो यहाँ। हामी कहाँ आइपुग्छ त्यो सबै भोट।
ल हस्, घन्टीमा देशैभरि घन्टी है।
घन्टी
ल आमा हजुर पनि आउनु आउनु आउनु।
आउनुहोस्।
ल ल
त्यही त साइड पर्यो, साइड पर्यो।
अब लक्ष्मीहरू हजुरहरू है, हजुरहरू लक्ष्मी। हस् ल
यो पनि समातेर
ल
हस् हस्, धन्यवाद।
ल हस् ल ल एकदम
ल जित्नुपर्छ है।
जसरी पनि हजुरहरूले साथ दिनु पर्यो, हामी तयार, हामी तयार, हामी तयार भएर छ अब यसपालि तयार हो।
एकदम है दिदी, ल है त, ल शुभकामना, तिहारको शुभकामना।
ल हाम्रो दाइ पनि के दिनुहोस् यतापट्टि, ल तपाईँले के दिनु पर्यो अब यहाँ?
ल ल ल
ल हामी दाजुभाइ होइन, मास्क यसो निकाल्ने कि अनुहार हेरौँ न। ल अब चिने नि त।
मेरो क्यामेरा कहाँ भाग्यो?
ल
ल ल हुन्छ, ल दाइ है, ल दाइ,
है घन्टीमा
खिचौँ न पकाउनु, हामी सरले खिच्नु पऱ्यो नि होइन?
के तपाईँ हात मिलाएर खिच्ने कि पऱ्यो नि,
सरलाई फुल सपोर्ट गर्नु पऱ्यो।
जसरी पनि गर्नु पऱ्यो। घन्टी
देशैभरि घन्टी, देशैभरि देशैभरि।
देशैभरि घन्टी, तर घन्टी चाहिँ अलिकति सानो भयो क्या, ठुलै घन्टी 5 किलोको घन्टी टङ टङ बजाएर आउनु पऱ्यो।
कहाँ छ बजाउने हो नि त्यो भने थाहा छ। त्यसै भएर हाम्रो जिताएर पठाउने हामी 5 किलो होइन, हामी 100 500 किलो घन्टी बजाउँछौँ।
ए ल
हस् हस्, thank you, thank you है, सपोर्ट होस् है। यो दिउँ ल ल है त। 1 भोट, 2 भोट, 3 भोट, 4 भोट, 5 भोट, 6 भोट भित्र पनि छैन।
है पुकार बम उम्मेदवार है। हस् thank you, Tihar शुभकामना हजुरलाई। नमस्ते है, मै पुकार बम है त। ल हस्
उता 8 9 पनि देखिन थाल्यो।
ह्याप्पी तिहार हजुरलाई। नमस्ते हजुर, घन्टीमा है यसपालि। नमस्ते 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 सबैलाई नमस्ते, ह्याप्पी तिहार हजुरलाई।
नमस्ते,
उता माथि पनि सबैलाई घन्टीमा है।
ढुक्क है हामी।
अलिक छिटो जाउँ ल, आज म मेरो घरमा गइकन
ए तिमीहरू कोसित कुरा गर्छ
अगाडि बढ, अगाडि अगाडि, तिमी छेकियौ।
चिन्छ चिन्छ रवि दाई
सबैजना। अब यो चुनावको हो नि त, यो त यो यस्तोमा फेरि केटाकेटीहरू हिँड्नु हुँदैन, तिमीहरू घर बस्छ है, तिमीहरूलाई यस्तोमा सहभागी गराउन पाइँदैन के है बाबु है।
है,
ल ल जाऊ, देउसी भाइले खेल्ने पछि है।
रवि दाई पुकार दाई है। ल ह्याप्पी तिहार बाबु, ह्याप्पी तिहार, ह्याप्पी तिहार।
पालि अब स्वतन्त्रलाई
अब यो पालि स्वतन्त्रलाई भन्दा पनि यो पार्टीहरूलाई त असफलै बनाउनुपर्छ हामीले होइन। यो पार्टीहरूले त देश त तपाईँको बर्बादै गरिसके एक प्रकारले भन्ने हो भने। अरबौँ रुपियाँ भ्रष्टाचार यो चाहिँ भनौँ न, यो संहिताको कारण चाहिँ तपाईँको चाहिँ 20% बजेट तपाईँको संहितामा खर्च भइरहेछ, तलदेखि माथिसम्म भ्रष्टाचारै भ्रष्टाचार छ तपाईँको चाहिँ। आज हरेकमा मूल्यवृद्धि भइसक्यो तपाईँको चाहिँ, मूल्यवृद्धि भएर गरिब जनताको ढाड सेकिरहेछन्। जनतामा यस्तो निराशा छाएको छ कि अब भन्न पनि के भनौँ, ए देश यस्तो हुनुभन्दा बरु भारतमा लियोस्, यस्तो यस्तो त हुँदैन, नर्क जस्तो त भइसक्यो, गाडी चढ्न पाउँछ त्यति मान्छे त्यति बिग्रिसक्यो क्या मान्छेको दिमाग। अब यसको लागि हामी सबै जागरुक हुनुपर्छ र जागरुक भएर एकचोटि पुरै क्रान्ति गरेर चाहिँ यस भनौँ न मुख्य भन्ने प्रदेश खारेजी गर्नुपर्छ, हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ होइन, मुख्य मुख्य भनेको। र यो नेताहरूलाई फालेर चाहिँ एउटा नयाँ युवा वर्ग जुन छ नि, एउटा नयाँ भिजन भएको, जस्तै सागर ढकाल उठिरहनु भएको छ होइन, उहाँ सागर ढकाल उता अक्सफोर्डमा पढेको मान्छे होइन, उहाँ जस्तो एउटा युवाको भिजन भएको मान्छेलाई एकचोटि चान्स चाहिँ मेरो दिनुपर्छ भन्ने हो, पढे लेखेको मान्छेलाई। यी भ्रष्टाचारी नेताहरूबाट केही पनि हुनेवाला छैन
सागर ढकालले त भनिरहनु भएको छ प्रधानमन्त्री हुन्छु भनेर, के सम्भव छ?
होइन। अब यी पुरानोहरूलाई जनताले बनाउन हुँदैन, जनताले चाहिँ अब के नयाँ विकल्प खोज्नुपर्छ के। यिनीहरूको भने के भयो भने तपाईँको चाहिँ यो चुनावमा तपाईँको जाने, गाउँ गाउँ जाने, मासु भात खुवाउने होइन, करोडौँ अरबौँ रुपियाँ खर्च गर्ने एउटा क्षेत्रमा, र त्यही जनताबाट 5 करोड चुनाव 10 करोड खर्च गरेको छ भने 20 करोड 30 करोड एउटा उठाउने होइन, यो त जनतै यिनीहरूले चुसिरहेछन् के
भनेपछि चाहिँ पार्टीप्रति चाहिँ अब अविश्वास भयो होइन सर?
प्रतिप्रति होइन। अब जनताले स्वतन्त्र व्यक्ति भन्छु होइन, म चाहिँ पढाइलेखेको जो छ, जो एउटा भिजन छ, हर्क राई जस्तो भनौँ न, बालेन जस्तो नै भनौँ न, जो चाहिँ एउटा भिजन भएको मान्छे छ, जो एउटा पढाइलेखेको छ, पार्टीभन्दा पनि झ्यापझ्याप व्यक्तिलाई हाल्नु पऱ्यो क्या।
पार्टीमा रहेका मानिसहरू पनि धेरै अब बौद्धिक व्यक्तित्वहरू पनि हुनुहुन्छ नि।
पार्टीमा बौद्धिक व्यक्तिहरू त छन्, पार्टीमा भएको बौद्धिक व्यक्तिहरू त छन्, तर उनीहरूले त पार्टीको निर्देशन अनुसार काम गर्नु पऱ्यो नि। पार्टीले भनेको मान्दिनँ भनेर भन्नै पाउँदैन नि उनीहरूले। जस्तै हामीले स्वर्णिम वाग्ले जस्तो मान्छेले टिकट पाएन नेपाली काङ्ग्रेसभित्र, अब एमालेभित्र हेरौँ हामीले भीमराव जस्तोले टिकट पाउनु भएन, अब ती बरु कमल थापाले पाउनुभयो, कोमल ओलीले, सर्वेन्द्र खनालले। अब पार्टीको कुरा के गरौँ, पार्टीमा त अध्यक्षले जे चाहे त्यही हुन्छ। नेपालको डेमोक्रेसी र बाहिरको संसारको अरू देशको डेमोक्रेसीलाई तुलना गर्न मिल्दैन नि। तपाईँ हामीले बेलायतमा हेरौँ, हामी बेलायतमा प्रधानमन्त्रीले काम गर्न नसकेको 46-47 दिनमा राजीनामा दिनु, के त्यो नेपालमा सम्भव छ? त्यस्तो खालको एउटा सिस्टम बसाल्नु पर्ने थियो हाम्रोमा, त्यो सिस्टम भएन के।
नाम मात्रको संविधान छ, नाम मात्रको डेमोक्रेसी छ, तर यसले फङ्सन पनि गरेको छैन। यो त लथालिङ्ग नै छ देश, त अराजकताको भूमिमा देश फसिसकेको छ। अब जनताले एउटा क्रान्ति गर्नुपर्ने आवश्यकता छ। यो क्रान्ति होइन, चुनावबाट त केही पनि हुँदैन। चुनाव त पहिल्यैदेखि भएको भइछ। चुनावमा एउटा आउँछ अर्को आउँछ, मान्छेले सांसद किनबेचको हुन्छ, यहाँ सांसद किन्ने बेच्ने सरकार बनाउने भनौँ न, एउटा सांसदलाई 4-5 करोड दिएर किन्ने, सरकार बनाउने, खाने लुट्ने, यो त पहिलेदेखि चलिरहेको। त्यही भएर देश यो अवस्थामा पुगेको हो। पाकिस्तान कहाँ पुग्यो आज? पाकिस्तानको निर्वाचन आयोगले चाहिँ इमरान खान जसले बहुमत ल्याएर प्रधानमन्त्री भएको छ, उसले अकुत सम्पत्ति स्रोत खुलाएन भनेर उसलाई प्रधानमन्त्री बनाउन बन्देज लगाएको छ पाकिस्तानमा। मियाँ नवाज शरीफ भनौँ न, बहुमत उसले ल्याएको छ, तर अदालतले उसलाई भ्रष्टाचारी करार दिएर प्रधानमन्त्रीबाट हटाइदियो। बाहिरको सिस्टम बस्नु पऱ्यो क्या। यहाँ प्रचण्ड शेरेहरूले यिनीहरूले जे चाहे त्यही भइरहेछ। यहाँ त प्रचण्ड शेरबहादुर होइन ओलीहरूले यिनीहरूले जे चाहे तिनजनाले बनायो, आफूले जे मन
यो भन्ने कुरो त हामीले नेपाल यो कार्यक्रम टिभी कार्यक्रम सिधा कुरा जनतासँग चाहिँ जान्न जाने कार्यक्रममा उहाँले जुन किसिमसँग चाहिँ उहाँले कार्यक्रम चलाउनु भयो त्यो एकदम सफल रह्यो। त्यो कुरा एकदम त्यो कार्यक्रम एकदम प्रभावकारी पनि रह्यो। त्यही कार्यक्रमको लिएर उहाँहरू चाहिँ एकदम हिटमा पनि हुनुभयो र यस्तै जोस र जाँगर लिएर उहाँले विजयपछि पनि यस्तै क्रियाकलाप गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। र उहाँले चाहिँ अब यो 2 नम्बर क्षेत्रमा चाहिँ उहाँको चाहिँ उम्मेदवारी परेको हुनाले उहाँले चाहिँ चुनाव चिन्ह पनि घन्टी पाउनु भएको छ। यो घन्टीबाट निस्किएको आवाज चाहिँ यति सुमधुर हो कि कसैको कर्णमा कि कानमा चाहिँ यति गुन्जिरहनु राम्रो र उहाँलाई चाहिँ हाम्रो यो महाबौद्ध गुम्बा परिवारबाट चाहिँ उहाँको विजय अग्रिम विजयको शुभकामना दिँदै म बिदा हुन्छु।
मेरो भाइलाई जसरी पनि जिताउन पर्छ, जित्छ पनि भाइ।
हस् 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 आमा, काम गर्छु हजुर, आशीर्वाद। म बिर्सिन्न आमा, म बिर्सिन्न आमा, म बिर्सिन्न नि तपाईँले भनेको।
एकदमै
थाहा छ आमा, थाहा छ आमालाई। सबै थाहा छ। आउँछु आमा म। हस् हस् आमा, हस्, आइहाल्छु नि आमा, आउँछु। हस् हस्।
त्यही हो, देश बनाउनु पर्यो।
हो हो, नमस्कार बुवा, नमस्कार बुवा।
कुर्ची मात्रै समाएर हुन्न कि देश बनाउनु पर्यो।
हो त्यही हो। अब
जितेर म जितेँ, मेरो मान्छेलाई मात्रै लाउँछु, देश बनाउन नभन्नु होला, देश बनाइदिनु होला।
हस्, त्यसैको लागि हो।
सुन्नु, रासन पनि पानी पनि बढ्यो, सबैको व्यवस्था मिलाएर घटाउनु बढाउने देश बनाउनु पर्यो।
हो, एकजनाको सुन्नु पऱ्यो, दुईजनाको गाह्रो ए ए हस् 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 हस्, सही भन्नु
पनि हो, छोरी दिएर अस्ति म पनि आमा हुँ, देश चाहिँ बनाउनु होला, कुर्ची समाएर चाहिँ नभए। यही हो बाबु, ल धन्यवाद।
सही भन्नुभयो हजुर, सही भन्नुभयो, हो त, सही हो।
भन्ने नै त्यस्तै
हस् हस् हस्,
सर नमस्कार।
नमस्ते।
हजुरको एकदमै ठुलो आशा अपेक्षा छ होइन, हजुरले केही गर्नुहुन्छ भने हामीलाई एकदमै शुभकामना।
हस्, म हजुर, हस्, नमस्कार हजुर, नमस्कार।
हजुर है, ल आशीर्वाद छ है धेरै धेरै। अब जनताको आशय बुझ्नु भएको छ।
हो
अब हजुरले जति गर्नुभयो नि टिभीमा त हामीले हेरेकै हो, हजुरलाई चिनेको हो, चिनिने रहेछ अहिले पनि।
हो हो हो, चिन्ने रहेछ, उस्तै उस्तै देखिने रहेछ क्यामेराले खिचे पनि। हो
चाहिँ नि सही ठाउँमा सदुपयोग गरिदिनु भयो भने त्यसमा हामी एकदम आभारी हुन्छौँ।
हो
किनभने लट्ठी पनि खाइयो, असल ग्यास पनि खाइयो, कुटै पनि खाइयो, झन्डै झन्डै तुन्निएन पनि, हो कि होइन?
हो हो, म अहिले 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 संयुक्त रूपमा भनौँ म।
हो कि होइन? तर त्यो सम्झना चाहिँ अझै पनि आओस् के।
जेलमा पर्दा कति गरे जनताले, चितवनको जनताले त्यसरी चितवनको जनतालाई बनाउनु।
हो त। हस्
अब तपाईँ
मोबाइलमा लेखाएको छु, रविकोले अरू जम्मैले ल्याएको भोट भन्दा रवि एउटाको भोट धेरै हुन्छ
हो, सही कुरो हो बुवाले।
हजुर
चितवन दुई
हो, चितवन दुईले सही मान्छे पाएको छ।
हस्, नमस्कार।
के अरे टुरिस्ट उम्मेदवार भन्छन् नि, के हो
हुन पर्यो भन्नु न।
हामीले अब यसलाई के भनेर फेस गर्ने जनताहरूको
अब म कालीकोट त बस्दिनँ नि त, बस्छु त। अनि त्यहाँ अस्पताल बनाएँ, अब त्यो मेरो टुरिस्टले बनाएको अस्पतालमा उपचार गरिदिनु त भन्दैन नि त्यो।
होइन बस्नु त्यही त, त्यही त,
विकास गरेर देखाउने कहाँ टुरिस्ट? नेपालमा नेपाली कहीँ टुरिस्ट हुन्छ? हामी सबै समग्र देश एउटा थियो।
त्यही त तपाईँ भनाइ के छ यसो?
अर्को कुरो म यहाँ आइसकेँ, बसिसकेँ, आउनु त अस्थायी त सुरु गरिसकेँ यहीँ 11 नम्बरबाट। हुन्छ, त्यो व्यवस्थापन हुन्छ, हरेक चिज हुन्छ। तर धेरै राजनीतिज्ञहरू आफ्नै चाहिँ अस्पतालहरूमा कलेजहरूमा लगानी छ। सरकारको दायित्वमा ल मेकर कानुन निर्माताहरूले लगानी गरिसकेपछि कन्फ्लिक्ट भएन त्यो, उनीहरूलाई किन हेरिदिनु पऱ्यो त? तपाईँको उपचारको उनीहरूलाई सरोकार भएन। मलाई सोध्नुहुन्छ मेरो सरकारको विषय हो, तपाईँ भएको अस्पतालमा बेड पाइएन, यो पाइएन भने मेरो सरकारको विषय हो।
तपाईँले सम्पर्क गर्ने तपाईँको प्रतिनिधिको हिसाबले अहिले कसलाई गरिरहनु भएको छ मलाई थाहा छैन। अब मलाई गर्ने हो, मेरो जिम्मेवारी हो, मलाई समाउने तपाईँले। किन तपाईँले मलाई जिताएर पठाएपछि म तपाईँको प्रतिनिधि हो नि। तपाईँ बिरामी हुँदा नि आफै, तपाईँ बिरामी हुँदा अस्पतालमा बेड पाइएन भने पनि ल यस्तै रहेछ कर्म भनेर बस्ने, अनि अन्यायमा पर्दाखेरि प्रहरीले केस लिँदैन भने नि यस्तै रहेछ कर्म भन्ने, त्यस्तो होइन।
त्यही भएर त हामी दौडेर आयौँ नि त अब जिताउने भनेर।
कर्म त्यस्तो केही पनि होइन। तपाईँले जिताएर पठाएपछि मेरो कथालाई समाउने हो क्या तपाईँले। तपाईँले हेर्नु पऱ्यो, मलाई अप्ठ्यारो पऱ्यो, के हेर्नुभयो तपाईँले, कहाँ गर्नुभयो तपाईँले, खोइ त अवस्था।
भन्छौँ नि फेरि पहिला पहिला त भनेको थियो त गर्छौँ।
त्यो अरूको दोष त म लिनु परेन नि। कुरा भनौँ, म जब काम गरिरहेको थिएँ त्यतिखेर म कुनै भोट लिएर गएको हो र? म भोट लिएर गएर काम गरेँ हो र? मैले पहिला काम गर्दा म जुन काम गरेँ, म भोट लिएर गएर काम गरेँ हो र?
होइन।
भोट
त्यो पहिलाको काम देखेरै हामीले
हेर्नुहोस्, देशैभरि हेर्दाखेरि, देशैभरि र विदेशमा भएका समेतलाई हेर्न सकिन्छ। मैले यहाँको मान्छेहरूलाई देखाइदिएको क्या उदाहरण, सकिन्छ चाह्यो भने। मैले सिधा कुरा प्रधानमन्त्रीसँग भनेर प्रधानमन्त्रीलाई त्यो कुराकानी एउटा देखिसकिन्छ। सामान्य इन्टरभ्यूको लागि बोलाइनँ नि मैले। जुन राख्नुभयो तपाईँले, एउटा मात्र राख्नु भएको छैन, कयौँ अहिले तपाईँले 2-3 मिनटमा कति धेरै कुरा गर्नुभयो नि। हामीले खोजेको प्राथमिकता यही हो। त्यस कारणले हामी डिभाइड हुनु भएन। यहाँ डिभाइड भएर के भन्छ, होइन हामी त फलाना पार्टीको त्यहाँ भोट नहाल्ने भन्नुहुन्छ। ए बाबा, पार्टीभित्रको लडाइँ हामी गर्दै गरौँला, मैले तपाईँलाई पार्टी छोड्नुहोस् भनेकै छैन। मसँग राजनीतिक दल छ, मैले त हाम्रो पार्टीमा आउनुहोस् हाम्रो पार्टीमा आउनुहोस् भन्नुपर्ने पनि आउनै पर्दैन। जिन्दगीभरि हाम्रो पार्टीमा नआउने तपाईँ, तर भोट चाहिँ छानेर हाल्ने, नेता राम्रो भए हाल्ने, म असल हुँ, म तपाईँको काम गर्न सक्छु, म तपाईँको चाहेको बेलामा उपलब्ध हुन सक्छु, तपाईँको दुःख सुखमा साथ दिन सक्छु, यहाँको विकास निर्माणको लागि केही भिजन लिएर आउन सक्छु, तपाईँको आवाज बोलिदिन सक्छु भने त्यस्तो लाग्यो भने भोट हाल्ने हो। नेता छानेर छानी भोट हाल्न सक्ने हामी त शक्तिशाली जनता बन्ने हो नि। यही कुरा भन्नको लागि हामीले यसपटक अनुरोध गरेका हौँ। अब यहाँ के छ भने सबैलाई हामी तपाईँलाई बाँडिएको छ, हामी विभिन्न तन्त्रवादीहरूसँग बाँडिएको छौँ। अब मान्छे हेर्दै हेर्दैनौँ हामीले। जब राजनीतिक दलभित्र आन्तरिक लोकतन्त्र बलियो हुँदैन तब उसले जसलाई मन लाग्यो उसलाई टिका लगाएर टिकट दिएर पठाइदिन्छ। अब तपाईँसँग अप्सन भएन, किनभने एकातिर वर्षौँदेखि आस्था राखेको दल छ, अर्कोतिर उम्मेदवार छ। दलको हेरौँ, भोट नदिई सुखै छैन, अब आफ्नो दल वर्षौँ बाबु बाजेले भने दल कसरी नदिनु, भोट दिउँ, उम्मेदवार हेऱ्यो, केही बेला बरु विदेशतिर जानु।
हो भन्नु, क्षमता अनुसार माग्ने हो नि। र सम्पूर्णलाई भन्छु कि कुनै पनि पैसाको लोभमा यसले जागिर लगाइदिएला भनेर कुनै पार्टीलाई पनि भोट नहाल्नुहोस्, चाहिएन हामीलाई, हामीलाई चाहिँदै चाहिएन के।
मैले बताउन खोजेको
सर यति रुन मन लाग्छ कि 3 घन्टासम्म मेरो बुढो सुगरको मान्छे दबाई लिन जाँदाखेरि लास्टमा आउँदाखेरि दबाई छैन भन्छ।
चिन्ता नगर्नु होला।
हेल्थ कार्ड किन बनाएको? हेल्थ कार्ड किन बनाउँछ? त्यही डक्टरले प्राइभेटमा गर्दा दबाई दिन्छ, केही हामीलाई दबाई हुँदैन, यसरी फ्याल्छ।
अब म
यही सरकारी हस्पिटलको कुरा गरेको छु म।
तपाईँलाई यसको एउटा उपाय बताउँछु। तपाईँको क्षेत्रबाट कोही न कोही निर्वाचित भएर त गएको छन् नि त अहिले, होइन?
छन् नि वकिल पठायो, के के पठाइयो नि,
म मेरो अब हामी
कानुनलाई धजिया उडायो, के गर्यो त नि हामीले?
अब होइन, मैले अब यो सभामा मैले कसैको विरोध गर्नु मिल्दैन, मैले आरोप लगाउन सक्दिनँ, म मिल्दैन।
म त सामुन्ने गएर भन्ने हो।
यस्तो अवस्थामा चाहिँ म्याडम, यस्तो अवस्थामा म हजुरलाई बताउँछु, यस्तो अवस्थामा
होइन, हेरियो नि, सबै पार्टी हेरियो होइन, व्यक्तिको कसैको नि विरोध गरेको छैन। भोलि त्यो ठाउँ। नमस्कार सर।
ठिक छ नि? नमस्कार हजुर, नमस्कार।
टिभीमा हजुरलाई एकदम देख्थेँ, आज प्रत्यक्ष व्यक्ति।
हस् हस्।